माहौल छ जसमा कि विदेशी लगानीलाई प्रोत्साहन गर्ने, तर यसमा नेपालीहरू उद्योगी व्यवसायको के हुन्छ, यही अवस्था रहने हो भने यो सबभन्दा ठुलो चिन्ताको विषय हो हामी सबैको लागि। र त्यसैले राज्यलाई यसतिर विशेष ध्यान आकर्षण पुर्याउन र गम्भीर पुर्याउन हामीले बुँदावाइज धेरै कुराहरू राखिरहेका छौँ। ती कुराहरूले गर्दा नेपाली उद्योगी व्यवसायीहरूलाई फाइदा हुने, तिनीहरूको व्यापार व्यवसाय गर्ने क्षमता बढ्ने र जुन एक्जिस्टिङ उद्योग व्यवसायहरू छन् तिनीहरूलाई पनि राम्ररी चलाउने मद्दत पुर्याउन नभई नहुने कुराहरू हामीले बोलिरहेका छौँ। र ती कुराहरू यहाँ गर्नुहुनेछ र एकपटक तपाईँहरूले आफ्नो अति नै व्यस्ततम कार्य।
धन्यवाद चुडामणिजी। सबै अध्यक्षजीहरू, सबै पत्रकार साथीहरू, सबै उद्योगी व्यवसायी साथीहरूमा हार्दिक अभिवादन स्वागत गर्न चाहन्छु। हामीले अहिले मोरङ व्यापार सङ्घ अध्यक्षज्यूले पनि भनिसक्नुभयो। भोलि
समयमा महासङ्घका प्रतिनिधिलाई राखेर माग राख्नुभयो र त्यतिखेर आश्वासन पनि पाउनुभएको थियो। अब प्रधानमन्त्रीसँगै राखेको माग पुरा हुँदैन भने तपाईँहरू कसलाई अब कोसँग राख्नुहुन्छ त?
त्यस कारणले अहिले त मजदुरहरूले नै सामाजिक सुरक्षा बरु नकाटिदिनुहोस्, हामीलाई डाइरेक्ट सञ्चय कोषै ठिक थियो भन्न थालेको छन्। अब यसले सरकारलाई नै ब्याकफायर गर्ने हो कि सरकारको नीति नियमको कमजोरीको कारणले गर्दाखेरि त्यो परिस्थितिको पनि सिर्जना हुँदैछ। जुन यो ब्याङ्कर एसोसिएसनले हिजो अस्ति एउटा डिक्लेयर पनि गरे, घोषणा गरे
यो 10 10-12 पोइन्टै उसले डिक्लेयर गरेको छ।
होइन।
58मा रिटायर हुने अनि 60मा पाउने, त 2 वर्ष के गर्ने?
सर, अनि यो सरकारलाई कहिलेसम्मको डेडलाइन दिनुहुन्छ यो समाधानको लागि?
धेरै कुराहरू।
अब भोलि हामी छलफल गरौँ, छलफलबाट उहाँहरूको कस्तो प्रस्तुति छ त्यसमा चाहिँ अब अहिले यी समस्यामा हाम्रो पनि समस्या ब्याज दर के हामी टेकओभर लिन्छौँ भनेर उहाँहरूलाई टेकओभर दिएको त्यो मुद्दा, त्यतिखेर सङ्घर्ष, त्यतिखेरको आन्दोलन।
यसमा महासङ्घ।
तर 35 दिनभन्दा ढिलो जाँच हुँदा र सामान्य मानवीय त्रुटिमा पनि अपराधीलाई चाहिँ जेल सजाय समेतको प्रावधानप्रति सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउँदै अविलम्ब यस्तो व्यवस्था सच्याउन माग गर्दछौँ। हामीले भनेको चोरी गर्ने वर्तमानमा गठन भएको दुई तिहाईको बहुमत प्राप्त स्थिर सरकारले मुलुकमा औद्योगिकरणको वातावरण तयार गरी उद्योग व्यवसाय सञ्चालनमा सहजता आउने विश्वास हामी तमाम उद्योग व्यवसायीहरूमा रहे तापनि उद्योग व्यवसायका समस्याहरूको सम्बोधनप्रति राज्य उदासीन रहनुका साथै हालै जारी भएका नयाँ नीति तथा परिवर्तित ऐनहरूले उद्योग व्यवसायीहरूमा थप जटिलता सिर्जना गरी उद्योग व्यवसाय सञ्चालन गर्न पर्न गएका असजिलो अवस्थालाई दृष्टिगत गरी हामी कोशी करिडोर क्षेत्रका जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घहरूको मिति 76 कार्तिक 21 गते हिलेमा सम्पन्न भएको भेलाले यस क्षेत्रका समस्याहरूको बारेमा निम्नलिखित साझा धारणा सार्वजनिक गरी समस्या समाधानका लागि नेपाल सरकारको सम्बन्धित निकायमा पहल गर्ने निर्णय भएको अनुरोध गर्दै हिले घोषणापत्रमा समेटिएका साझा मुद्दाहरू सञ्चारकर्मीज्यूहरू समक्ष राख्न सान्दर्भिक ठान्दछौँ। गर्ने पनि निर्णय गरेका छौँ। त्यसपछि 12 नम्बर, यस घोषणापत्रमा उल्लेखित सम्पूर्ण मागहरूको अविलम्ब सम्बोधनका लागि सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय।